नमस्कार, मेरो न्यू ब्लगमा स्वागत छ। के छ तपाईँहरूको खबर? आज बाटोमा हिँड्दैछौँ दिदी र म। आज चाहिँ नेपालमा धेरै आन्दोलन मचिरहेको छ, त्यसकारण कर्फ्यू लागेको कारण सबै बन्द छ, पसलहरू यहाँनिर सब बन्द, गाडीहरू कोही हिँड्दैन, केही छैन, यसै बन्द छ।
बन्दै के बन्द के खुल्ला त्यो के कसो दिदी के बाहिर बस्नु भएको छ है?
हामी बाटोमा दिदीको पसल बन्द।
हजुर, यता जानु लाग्नु भएको?
अनि यति सुनसान छ साथीहरू। के हुँदैछ हाम्रो नेपालमा, राम्रोको लागि हो या नराम्रोको लागि हो? मलाई त्यस्तो राजनीति बारेमा त्यस्तो थाहा पनि छैन होइन, म बुझ्दा पनि बुझ्दिनँ। थोरै थोरै त्यति थाहा छ। राम्रै होस् नराम्रो नहोस्, सपनाहरू कति पुरा गर्नु छ, कति रहरहरू छन्, दुःख गरेर भए पनि रहरहरू पुरा गर्न मन छ होइन साथीहरू, होइन दिदी?
हो त नि,
अनि यत्रो दुई काम छुट्टी बन्द भइसक्यो, अनि न तरकारी किन्न पाउनु, भात खानु, धन्न दाल रहेछ पसल घरमा होइन, दाल भात खायौँ होइन, अचार खायौँ, टमाटरको अचार हिजो अस्ति किनेको।
म त हो त नि।
यस्तो पुरै बन्द छ यहाँ। अनु बुक्स पसल, यतै रेस्टुरेन्टहरू पुरै यहाँ यसरी बन्द छ।
सानो बन्द छ।
शानदार मोमो अब सबै बन्द, सबै बन्द, गाडी बन्द, एउटा गाडी छैन। यति बेला यहाँनिर जाम हुन्थ्यो यो बाटोमा, आज चाहिँ बन्द छ। हामी चाहिँ कहीँ जाँदैछौँ भन्दाखेरि तपाईँहरूले अहिले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला, थाहा छ। यहाँनिर मासु पसल चाहिँ बन्द छ क्या, खुल्ला छ क्या?
खुला रहेछ।
ए खुल्ला रहेछ है। अलि पछि पछि चाहिँ यहाँ आर्मी के अरे दिदी, आर्मीहरू हिँडिरहेको छ। हामीलाई हिँड्न नदिइरहेको है,
सानो जस्तो खुला त
सोधौँ न एकचोटि। आर्मीहरू
बन्दै छ।
यसरी आर्मीहरू हिँडिरहेको छ। होइन यसो हुन्छ नि त, हिजोको उसमा सफा गर्दै हिँड्छन् यहाँ केटाहरू।
ए यहाँ त सफा पनि त आगो लागिरहेको रहेछ त है।
अँ त्यही भएर त मैले के रहेछ जाऊँ भने।
तर मैले कसैले बन्द गर्न नपऱ्यो।
तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ ल दाइ।
म ठुलो काम गरेको छु नि त।
पानीपुरी पसल हो, ठुलो काम गर्नेलाई कहिले नराम्रो हुँदैन क्या। घुम्न आएको साथीहरू बाटोतिर पानीपुरी चाहिँ खुल्ला रहेछ। पानीपुरी देखेपछि खान मन लागिहाल्छ मलाई। हामी पानीपुरी खान्छौँ अब।
बनाएको छैन सुन्दै।
त्यो सुनसान छ बाटोमा, यहाँ सफा गर्ने मान्छेहरू। दिदी यहाँ हुनुहुन्छ। साथीहरू हामी यसरी बाटोमा हिँडिरहेछौँ आज। रोड खाली खाली छ कि यस्तो त काठमाडौँमा त कि त भुइँचालो आउँदाखेरि कि लकडाउनमा हुन्छ। आज चाहिँ त्यस्तै भइरहेछ। आनन्द बाटोमा गएर सुते नि हुन्छ। यस्तो छ हालत काठमाडौँको साथीहरू। अझ यो त भित्र ललितपुरभित्र होइन, उता उता बानेश्वरतिर त कस्तो छ कस्तो देख्नै पिर लाग्दो डर लाग्दो छ। चाहिँ हाम्रो जङ्गल जस्तो भयो, जङ्गलमा त घाँस काट्दै गीत गाउँदै हिँड्ने जस्तो।
सबै बन्द।
हामी चाहिँ बाटोमा यसरी बोल्दै गीत गाउँदै हिँड्दैछौँ साथीहरू। आज चाहिँ बर्थडेको दिन, बर्थडे थियो र यसो केक खोज्दै हिँडेको। पसल सबै बन्द छ साथीहरू, यसो खुलेछ भने लगेर एक्लै भने काटेर खाने भन्ने विचारले हिँडेको हामी।
केक खोज्नको लागि सातो बाटोदेखि
हजुर के अरे
हेर्नुहोस् गाइज, आज रूपाको पनि बर्थडे अनि मेरो दिदीको पनि बर्थडे छ होइन। केक खोज्नको लागि हामी चाहिँ सातो बाटोदेखिको यता ताल्चीखेल हुँदै, चापागाउँ बाटो हुँदै, ताल्चीखेल हुँदै अहिले चाहिँ हामी ठ्याक्कै शेर्पा बेकरीमा आइपुग्यौँ। अब एकछिनमा त्यहाँ शेर्पा बेकरीमा पनि पुगिन्छ, अनि त्यसपछि त्यहाँ पनि केक रहन्छ भने त्यसपछि सक्यो, बर्थडे सक्यो, केक पाइएन।
लास्ट बर्थडे सक्यो, कति आगो लगाएँ म त हिँडेर।
अनि त्यसपछि घर फर्केर जाने, मासु र भात पकाउने, खाने अनि सुत्ने।
आज अनि सुत्ने, यस्तो रमाइलो पो हुन्छ साथीहरू। बन्द हुँदाखेरि न काम गर्नु पर्ने न कहीँ हिँड्नु पर्ने, पकायो खायो सुत्यो, पकायो खायो सुत्यो। मान्छेहरू कति पीडामा छन्, तर हामी पनि पीडामा छौँ भने त्यसो त नभएको त होइन। तैपनि हामीले फेरि अलि राजनीति बारेमा खासै थाहा छैन क्या, अनि कहाँ के भयो कस्तो भयो भन्ने कुरा अलिअलि थाहा छ, बुझ्छौँ। अनि र पनि हामी यसरी बाटो बाटो हिँड्छौँ।
हिँडेर यसो मन बुझाइरहेका छौँ। हिजो त हामीलाई पनि एकदम नराम्रो, त्यसरी नराम्रो लागेको थियो। अब त्यो हिजो सबै भइ त सक्यो, अब पिर गरेर हुने केही छैन हेर्नुहोस्।
हो नि।
त्यही भएर पनि आज चाहिँ ढुक्कले हिँडेका छौँ हामी।
अब नयाँ कुरा हो, नयाँ कुरा नयाँ सोच लिएर अगाडि बढ्नुपर्छ सम्पूर्ण नेपाली जनताहरू होइन। हाम्रो युवा के अरे जेनजी के भन्छ हरू लगायत सबैजना मिलेपछि
अब पनि नेताहरू पनि जेनजीको
पछि लाग्नुपर्छ, रोजाइमा हो।
रोजाइमा छनौटमा हुनुपर्छ के नेताहरू, त्यो हुनुपर्छ।
यस्तो हो नि त हामी।
अब के पसल आयो, के पसल आयो, के पसल आयो, पायो,
एक पसला ए खुल्ला रहेछ त, ए
केक पसल आयो। यता देखाउनु,
के खुल्ला रहेछ त साथीहरू
सातो बाटोदेखि केक खोज्दै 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 आएको, ठ्याक्कै यहाँनिर चाहिँ केक रहेछ है गाइस, केक रहेछ होइन।
है।
हेर्नुहोस् है त केक कति धेरै बनाएर राख्नु भएको रहेछ।
आज चाहिँ रमाइलो।
अब हामी चाहिँ केक लग्छौँ। मेरो ठुलो दिदीको बर्थडे छ, केक लाने हो। रूपाको पनि बर्थडे छ
ओके, हामी लान्छौँ ल, एकछिनमा आउँछौँ फेरि।
है। ल उतापट्टि छ खोइ, यताबाट
केक लिएर पनि आइसक्यौँ। केक देखाउनु त दिदी तपाईँको
केक मेरो दिदीको लागि।
बर्थडेको लागि होइन। आज थोरै भए पनि खुसी मिल्छ हामीलाई। आज
तल्लो यता यो साइडमा
यता पाउरोटी पनि छ यहाँ साथीहरू। अब हाम्रो भेट अहिले अर्को एपिसोडमा है।